नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशमा गणतन्त्र स्थापना भएको वर्षौं भयो, तर सडकमा राजसंस्थाको आवाज पछिल्ला दिनमा उठ्न थालेको छ। गणतन्त्र पक्षधर दल र तिनका नेताले ती आवाजलाई प्रतिगामी आवाज भनेर भनिरहेका छन्, तर जसले ती आवाज उठाइरहेका छन् राजसंस्थाका पक्षमा, उनीहरूले चाहिँ गणतन्त्र पक्षधरहरूलाई प्रतिगामी त तिमीहरू पो हो त, देशलाई कहाँ चाहिँ पुर्यायो भनेर उल्टो आरोप लगाइरहेका छन्, प्रतिप्रश्न गरिरहेका छन्। देशको राजनीति गणतन्त्र स्थापनाको यत्तिका वर्ष पछि आएर गणतन्त्र कि राजसंस्था भन्ने विषयमा पो केन्द्रित भएको छ। बहस हुनुपर्ने विकासको, बहस हुनुपर्ने समृद्धिको, तर ती विषयहरू ओझेलमा परे। यसमा दोष चाहिँ कसको? राजसंस्था पक्षधरहरूकै कारण देशको यो हविगत भयो या गणतन्त्र पक्षधरहरूका कारण देशको यो हविगत भयो? अनि जुन 5 वर्ष चाहिँ एउटै सरकार भइदियोस् भन्ने जनताको चाहना थियो, त्यस्तो पनि देखिएन। फेरि अहिले त बजारमा सुनिँदैछ कि ओली नेतृत्वको सरकार नै कता कता धरापमा पर्दैछ या पारिँदैछ। यदि त्यस्तो हो भनेदेखि यसले जनतामा कस्तो प्रकारको सन्देश जाला? हामी आजको यो संवादमा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता माधव ढुङ्गेल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
गणतन्त्र स्थापना भएको यत्तिका वर्ष भयो, तर सडकमा राजसंस्थाको आवाज यसरी उठ्न थाल्यो कि तपाईँ गणतन्त्र पक्षधरहरूको दिनचर्या नै ती राजसंस्था पक्षधरहरूलाई गाली गर्दैमा बित्न थाल्यो। के भयो यो?
पहिलो कुरा अब यो अहिले जस्तो राज संस्था, राजतन्त्र, राजावादीहरूको विषयवस्तु अहिले चर्चाको शिखरमा छ। वास्तवमा यो दुर्भाग्य हो, यो हामी सबैको दुर्भाग्य हो। र त्योभन्दा पनि भयावह कुरा अझै म भन्छु तपाईँलाई, राजतन्त्रको पक्षमा नारा लाउँदै हिँड्नेहरू नयाँ पुस्ताका युवाहरू पनि छन्, मैले त्यो पनि देखेँ। मलाई त्यो पुराना नवराज सुवेदीहरू, प्रकाश चन्द्र लोहनीहरू, हैन, हिजो पञ्चायती व्यवस्थामा रचकच गरेका कमल थापाहरू त्यो नारा लाएर त्यसमा अगाडि लागे भन्ने मलाई चिन्ता होइन। त्यो चिन्ता चाहिँ नयाँ पुस्ताका 18, 20, 22, 25 वर्षका युवाहरू पनि त्यो आन्दोलनमा लागेको देख्दा चाहिँ वास्तवमा अलिकति चिन्ता हामीले गर्नै पर्ने ठाउँमा पुग्यो। अलिकति नजिक बसेर यसको रिसर्च गर्न खोजियो, किन त्यस्तो भयो होला। तपाईँले अघि पृष्ठभूमिमा भन्नुभयो, एउटा सामाजिक रूपमा एउटा चरम निराशा सोसाइटीमा छ अहिले। त्यो फेरि आज मात्रै ठ्याक्क बनेको त्यो निराशाको पोइन्ट होइन, अलि लामो श्रृङ्खला छ यसको। किन त्यस्तो भयो होला, अलिकति यसको विषयमा हामी छलफल गरौँला है। तर के हुन्छ भने अहिले 62-63 सालको आन्दोलनबाट समूल रूपमा हामीले राजतन्त्र समापन गरे हो, अथवा नेपाली जनताले जितेको प्रत्याभूति चाहिँ हामीले 63 साल पछाडि मात्रै प्राप्त गरे हो र जुन दिन हामीले जनताले जितेको दिन भनेर उद्घोष गऱ्यौँ है। त्यो राणा शासनका विरुद्धमा 104 वर्षको राणा शासन अन्त्य गर्ने सिलसिलामा गरिएका सङ्घर्षका कथा, राजतन्त्रको 240 वर्षको राजतन्त्रका र पहिलो निरङ्कुश राजतन्त्रको अन्त्यका निमित्त गरिएको सङ्घर्षको कथा र त्यस समूल रूपमा राजतन्त्रको अन्त्यको निमित्त गरिएको सङ्घर्षको कथा, यो तीनवटा मोमेन्टका चित्रहरू जसले देखेन, जसले बुझेन, जसले त्यो कथालाई राम्रो गरी आत्मसात गरेन, उनीहरूले यो अहिलेको चरम यो व्यथिति, अलिकति निराशाको चाहिँ समाधान चाहिँ यो राजतन्त्र पो हो कि भन्ने भ्रम पर्यो। र गणतन्त्रवादीहरू, राजतन्त्रका विरोधीहरू अथवा निरङ्कुशताका विरोधीहरू, स्वतन्त्रताका पक्षपातीहरूले राजतन्त्रको इस्यु अब हाम्रो देशमा फर्केर आउँछ भन्ने परिकल्पना पनि गरेनन्, अथवा यसरी सोसाइटीमा उठ्ला भन्ने कुराको सोचाइ पनि भएन।
त्यसर्थ हामीले राजालाई, राजतन्त्रलाई, त्यो व्यवस्थालाई गाली गर्ने कुरा उहिलेदेखि छोडिसक्यो। त्यो प्रशिक्षणका इस्युहरू हामीले बनाउन छोडिसक्यो, किनकि त्यो इस्युमा अब धेरै बहस गर्नु आवश्यक छैन भन्ने ठानेर परिवर्तनका पक्षपातीहरूले त्यो इस्युको विषयमै छलफल गर्न छोडे।
छलफल चाहिँ गर्न छोडेको थिएँ होइन, मैले यहाँलाई दिन्छु समय। तर के भएको थियो भने पूर्व राजा ज्ञानेन्द्र शाह यसो मन्दिरतिर जाँदाखेरि पनि त्यो मुटुमा ढ्याङ्ग्रो ठोक्थ्यो कि कहीँ कतै त्यो एउटा पारिवारिक कार्यक्रममा गएर नाच्दाखेरि पनि त्यसले थर्कमान हुन्थ्यो कि त्यो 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 परिस्थिति थियो।
होइन,
र अहिले जे देखियो यसबाट त्यो भयभीत भएको या चिन्तित भएको कुरालाई अस्वाभाविक भन्न नसकिएला। ठिक छ, यहाँले कन्टिन्यू गर्नुहोला।
मैले यसमा क्लियर गर्न खोजेको, अब यो इस्यु मैले किन यस्तो भयो होला त भनेर फर्केर हेर्नुहुन्छ भने त्यसको सेन्टर चाहिँ नेपाली जनताले खोजेको राजनीतिक स्थायित्व कायम हुन नसक्नु एउटा मेजर कारण हो। र हामीले भूकम्प, कोरोना जस्ता अलिकति अलि ठुला भयावह यो चाहिँ चित्र पनि हामीले बेहोर्यौँ हैन, यो हामीलाई विपत्ति पनि आइपर्यो। त्यो विपत्ति, अर्को कुरा नेपालको डेभलपमेन्टमा चाहिँ जियो पोलिटिक्स पनि एउटा हाम्रो जुन गतिका साथ हामी अगाडि हिँड्न खोज्छौँ, हामीलाई पछाडि लाएर डोरीले तान्ने चिज पनि नेपालको जियो पोलिटिक्स पनि छ। यो चिजलाई हामीले समग्रमै हेर्नुपर्छ है। अब त्यो हिसाबले हेर्दा तपाईँले इतिहासको पाना पल्टाउन एकपल्ट पर्छ। त्यो पाना पल्टाउँदा के देख्नुहुन्छ तपाईँले भने सबभन्दा ठुलो सङ्घर्ष चाहिँ नेसनालिटीको विषयमा हामीले गरेका रहेछौँ। अझ तपाईँ कम्युनिस्ट मुभमेन्टको यात्रालाई तपाईँ हेर्नुहुन्छ भने त लगभग सीमाको रक्षाका निमित्त नेपालमाथि गरिने प्रशासनिक, सांस्कृतिक, आर्थिक हस्तक्षेपका विरुद्ध हैन गरिएका सङ्घर्षको कथाबाट बनेको रहेछ कम्युनिस्ट पार्टीको इतिहास। कङ्ग्रेसकै पनि तपाईँले हेर्नुहुन्छ भने विश्वेश्वर प्रसाद कोइरालाले लेखेको आत्मवृत्तान्तको एउटा पार्टलाई हेर्नुहुन्छ भने त्यसको एउटा कथा राम्रो गरी उजागर गर्न सकिन्छ, जुन विश्वेश्वरले आफू प्रधानमन्त्री हुँदा चीनको भ्रमणमा जाँदाखेरि चाउ एन लाईसँगको भेटको कथा उहाँले लेख्नु भएको छ। त्यो कथामा कमरेड चाउ नेपालका लागि तपाईँले धेरै ठुलो सहयोग गर्नु पर्यो भन्दा चाउको जवाफ हुन्छ, हामी सहयोग त गर्छौँ तर तिम्रो अर्को छिमेकीको भन्दा थोरै कम गर्छौँ। किन कम गर्छौ? त्यो तिमीहरूका लागि भलो हुँदैन। चाउ एन लाईको जवाफ थियो, त्यो कुटनीतिक जवाफ थियो। विश्वेश्वरले त्यसलाई फेरि फर्केर आँखा चिम्लेर मनन गर्छन् र अनि भन्छ केही चिज त मैले लिएर जानु पर्यो नि, ल तपाईँहरू जे माग्नुहुन्छ म त्यही दिन, हामी दिन तयार छौँ। र नेपालको एउटा आर्थिक नाका खोल्ने एउटा प्रस्ताव उनले गर्छन्, त्यो भने खासाको बाटो खोलिदिनु पर्यो, त्यो सम्झौता गरेर जान्छु भनेपछि चाइनाले ओके गर्छ हैन। त्यो पार्वन सन्धि हो एक प्रकारले हैन। विश्वेश्वरले हस्ताक्षर गरेर आउँछन् अथवा त्यतिखेरको गभर्मेन्टले हस्ताक्षर गर्छ, त्यसको तुरुन्तै त्यसको अर्को रियाक्ट, अर्को छिमेकीको रियाक्ट हुन्छ र त्यो सम्झौता क्यान्सल हुन्छ। पछि महेन्द्रले त्यसलाई खोलेको इतिहास हामीले फर्केर हेर्नुपर्छ, किनकि विश्वेश्वर त हटिसक्नु भएको थियो। त्यो दृष्टान्तमा के देखिन्छ भने हाम्रा यी सङ्घर्षका धेरै कथाहरू चाहिँ नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक हस्तक्षेपका लागिबाट मुक्ति पाउने दिशामा अथवा नेपालको राजनीति अब सिङ्गो नेपालको आफ्नो स्वाधीनताको लडाइँमै सबभन्दा ठुलो समय हामीले खर्चेको रहेछौँ। यो कथालाई पनि हामीले भुल्न हुँदैन है। बुझ्नेहरूले सबैले बुझ्छन् भन्ने छैन, यो बुझ्नुपर्छ मलाई यसको कारणको सन्दर्भमा। र अर्को कुरा टेक्नोलोजीले, आजको टेक्नोलोजीले हामी सजिलै युरोप देख्न सक्ने भयौँ, जापान देख्न सक्ने भयौँ, अमेरिका देख्न सक्ने भयौँ, अस्ट्रेलिया देख्न सक्ने भयौँ र त्यो त्यसको देशको डेभलपमेन्टसँग आफ्नो देशलाई कम्पेयर गर्न सक्ने ठाउँमा नेपाली पिपुल आइपुग्यो। त्यो पोजिटिभ पनि हो एक प्रकारले, इन्फर्मेसनबाट नेपाली समाज सुसज्जित छ, तर त्यो गतिका साथ नेपालको डेभलपमेन्ट खोज्यो। त्यसको दोष कसलाई लगाउनु त भन्दा आज जो सत्तामा छन् भनेपछि बहुदल पछाडिका सत्तामा भएका मान्छेहरूले यो सबै बिगारेका हुन्। त्यो 50 वर्ष अगाडिको युरोपलाई भेट्न हामी सकिरहेका छैनौँ, त्यो जीवनशैली हामीले डेभलप गर्न सकेका छैनौँ, यिनले सकेनन् भनेर आरोपको एउटा भाष्य क्रिएट गर्न खोजियो र त्यो खालको स्टन्टबाजीको सुरुवात भयो।
के यथार्थ सत्य हो त त्यो कुरा? म आज यति कुरा यो मिडिया मार्फत भन्न चाहन्छु। म 50-55 सालको पेरिफेरीसम्म, भनौँ न 52-53 सालको पेरिफेरीसम्म है, मेरो गाउँ रामेछाप हो। म रामेछापको मान्छे, म दोलालघाटमा आएर गाडी चढेको मान्छे हो, 2 दिन हिँडेर। मैले सिन्धुलीबाट नुन बोकेर साथमा एक ग्यालिन मटतेल लिएर त्यो मटतेल टुकीबत्ती बालेर पढेको मान्छे हो म। 1.5 घन्टाको बाटो कुसीसम्म पानीको गाग्री बोकेर पानी बोकेको हाम्रा पुर्खाले कति बोके, त्यसो पनि एउटा पार्ट मैले पनि बिहोरेको मान्छे हो म, होइन। अब म यो कथासँग जोड्छु, तर आज मेरो गाउँ बाथरुममा नुहाउने ठाउँमा छ, कुसीबाट दुईतिरबाट 6 लिफ्ट पानी तानेर घर घरमा धारा झारिएको छ। एउटा यस्तो घर छैन जहाँ बिजुली बत्ती नबलेको होस्, उज्यालो छ। यस्तो एउटा गाउँ घर छैन जहाँ मोटर बाटो कच्ची नै भने पनि नपुगेको होस्। को थियो र? राजतन्त्र थियो र?
यहाँले बुझेँ, यहाँले यसो भन्दै गर्दा नि जनताले, अझ युवाहरूको कुरा गरौँ, तपाईँले अघि भन्नुभयो अहिले राज संस्थाको त्यो आन्दोलनमा भर्खरका पनि देखिए, चिन्ताको विषय चाहिँ त्यो हो भनेर भन्नुभयो। यहाँले भनेको कुरालाई त नि त्यसलाई त युवाले गर्वका साथ त्यो हो नि धेरै भएको छ नि आहा भनेर पो सोच्नुपर्ने, किन सोचेन होला? ताकि जुन महेन्द्रकालीन समयमा हुन्छ नि जगको कुरा गर्ने हो भनेदेखि तपाईँले अहिले विकास निर्माण जे जे भन्नुभयो त्यसको जग फेरि उनले हाल्दा हुन् नि त भन्नेहरू पनि त्यत्तिकै छन् होइन। यसमा छुट्टै एउटा बहस हुन सक्ला कसले के गर्यो कसो गर्यो भन्ने विषय, तर नि त्यो जनताले अनुभूत गर्न नसकेरै त होला नि होइन।
होइन, म एउटा चिज अब हामीले बोल्दा सत्य नै बोल्नुपर्छ होइन। महेन्द्र राजाहरूमध्येको महेन्द्र अलिकति भिजनरी राजा हो। म यसमा उनले बनाएका कन्सेप्टहरूसँग धेरै चिजमा सहमत हुन सकिने होइन। त्यो नेसनालिटीको विषयवस्तुका सन्दर्भमा अथवा डेभलपमेन्टको सन्दर्भमा केही भिजनरी कामहरू उहाँले गर्नुभएकै रहेछ। त्यो प्लानिङ महेन्द्रसँग रहेछ, तर व्यवस्थाले त्यसलाई उनको प्लानलाई उनको भिजनलाई ओनरसिपमा लिनै सकेन। त्यो व्यवस्थाभित्रका पात्रहरू त्यसको लागि काबिल ठहरिन सकेनन् बास। र उनको डिफेक्ट के थियो भने उनले निरङ्कुशता उनको सबैभन्दा त्यसमा सहमत हुन सकिँदैन। जुन दलमाथि उनले प्रतिबन्ध लगाए होइन, जनताका छोराछोरीमाथि शासन गराएर आफू हिरो भएर विकास डेभलपमेन्ट गर्न खोजेको थियो नि त, त्यो चिज त मान्छेले स्वीकार्दैन नि। तपाईँको घरमा तपाईँलाई मान्नुहोस् न, तपाईँ राम्रो बेड छ, सुत्ने बेड पनि छ, सिरानी पनि छ, मगमग बास्ना आउने कोठा छ, तपाईँको घरमा 84 व्यञ्जन लगेर पुर्याइदिएको छ, पुर्याउन सकिन्छ, तर तिमीले यो जीवनभर यो कोठाबाट बाहिर निस्किनु पाउँदैनौ भने तपाईँ त्यो राम्रो खाट बेड मगमग बास्ना आउने कोठा र स्वतन्त्रताभित्र छान्नु हो भने तपाईँले स्वतन्त्रता छान्नुहुन्छ नि त। त्यस्तै हो, उनले जतिसुकै राम्रो कुरा सुसज्जित गर्न खोजे पनि उनको निरङ्कुशताले त्यसलाई छोप्यो के। त्यस कारणले महेन्द्र विरोधी सङ्घर्ष लोकतन्त्रवादीहरूले, प्रजातन्त्रवादीहरूले, व्यवस्था विरोधीहरूले निरन्तर त्यसमा अगाडि बढाउने स्थिति निर्माण भयो। जुन चिज चाहिँ छ नि त्यो महेन्द्रले बनाउन खोजेको भिजन र उनको स्वतन्त्रताको बिचको म्याचअप नहुँदाखेरि त्यो एउटा आलोचनाको विषयवस्तु बन्यो। अब म अलिकति भन्छु आजको नयाँ पुस्ताको सन्दर्भमा किन त्यो फिल गरेनन् त? यो हामीले पनि आत्मसमीक्षा गर्ने विषय। मैले अघि त एउटा प्रसङ्ग त भने, त्यो के हो भने अहिलेको डेभलपमेन्टको गति, जुन गतिका साथ डेभलपमेन्ट खोजेको छ त्यो गति प्राप्त भयो कि भएन भन्ने कुरा चाहिँ आजको मेजर क्वेसन हो क्या। आज अनलाइनको गति मान्नु, हिजो युग त ढुङ्गे युग थियो, हात हतियारको खुकुरी चाहिँ खुँडाको युग थियो होइन, त्यो युग चाहिँ बन्दुकको युगमा आउँदाखेरि त्यो चिजले म्याचअप भएन। अब आज के त बम, एटम बमको युग छ, अथवा अनलाइनसँग जोड्नुहुन्छ भने तपाईँले तीव्र गतिका साथ हिजो पैदल थियो, पैदलबाट गाडीमा गइयो, पैदलको गतिको विकासले मान्छेलाई फिल हुन्थ्यो नि। गाडी चल्नेपछि गाडीको गतिको विकास खोज्यो, गाडीको गतिमा हामी म्याचअप भयौँ होला, त्यसले पुगेन प्लेन र जेट प्लेनको गतिको विकास खोज्ने भने डेभलपमेन्ट त हामीले प्लेनमा गरिसक्यौँ नि। अब आज तपाईँ अनलाइनको गतिको डेभलपमेन्ट, आज अनलाइनको गति भनेको आज सामाजिक सञ्जाल अनलाइनको डेभलपमेन्ट हो नि त होइन। आज हामी फेसबुक, ट्विटर, इन्स्टाग्राम, स्न्यापच्याटबाट जे जे छन्, ट्विटर, यी सबै सामाजिक सञ्जालका आयामहरू अथवा यी मिडियाका विभिन्न अहिलेको पछिल्ला आयामहरू जो विकास भएका छन्, टेक्नोलोजी, त्यो टेक्नोलोजीले मान्छेको सोचाइको गति पनि त्यही रूपमा तीव्र गतिका साथ हिँडाइदियो। त्यो गतिलाई हाम्रो डेभलपमेन्टले क्यास गर्न नसक्या चाहिँ सत्य हो।
त्यो गति समात्न सक्ने, त्यो गति बुझ्न सक्ने, त्यो अपेक्षा अनुसार अघि बढ्नुपर्छ भन्न सक्ने त्यो नेतृत्वको अभाव हो या के को अभाव हो ताकि त्यो गति समात्न सकेन विकासले?
अब यसमा अलिकति फर्केर आउँछ अब है, म अलिकति कहाँनिर जोड्छु भने नि, संविधान बनाएको हामीले 72मा हो। 72देखि एक वर्षको एक दशकको यात्रा हामीले लगभग पुरा गरिसक्यौँ। यो संविधानको प्र्याक्टिसमा हामी के देख्दैछौँ भने नि, यसले एउटा हामीलाई अन्य प्रत्याभूति गराउँछ कि यो संसदको कम्बिनेसनले राजनैतिक अस्थिरताको एउटा विकराल रूप सिर्जना गरिदियो। त्यस्तो मान्नुहोस्, एक्लै कसैले गरेको जस र अबजसको भागीदार एक्लै लिनै नपाउने भयो क्या। मान्नुहोस् तपाईँ 48 सालमा कङ्ग्रेसले एकपटक दुई तिहाई के अरे बहुमतको सरकार ल्यायो, त्यसलाई सही ढङ्गले सञ्चालन गर्न सक्ने स्थिति बनेन, मध्यावधिमा गयो है। त्यो 48को थोरै अवधिभित्र कङ्ग्रेसले देखाउने समय कङ्ग्रेसको आफ्नो ओरिजिनालिटी के हो भन्ने कुरा उसको विचार अनुसारको कार्यक्रमको एउटा सिन दिन सक्नुपर्ने बेला थियो, त्यति बेला कङ्ग्रेस चुक्यो। म यति भन्दैछु, यसको यथार्थ बुझ्नै पर्छ। त्यसपछि मध्यावधि भयो, मनमोहनको नेतृत्वमा सरकार बन्यो। म आज गर्वका साथ भन्छु, 9 महिना चलाएको अल्पमतकै हो तर एकल हो नि, त्यसले दिएको, त्यसले पस्केको डेभलपमेन्टको जुन एउटा कन्सेप्ट हो, वास्तवमा आजको डेभलप देशको एउटा आकार, एउटा चित्र चाहिँ त्यही दिनबाट आरम्भ भएको थियो है। चाहे त्यो तपाईँले गाउँ गाउँ 3 लाख 5 लाख हुँदै विकासको बाटाहरूको कुरा, 900को कार्यक्रमको कुरा, सहकारीको विकासका कुरा र यो ग्रामीण विद्युतीकरणको कुरा, स्वास्थ्य चौकीको विस्तार र शिक्षाका आयामका कुराहरू, एक्सेसका कुराहरू, त्यो एउटा प्याकेजमै स्टार्टिङ गरिएको थियो। अथवा जस अबजसको भागीदार एउटाले बोक्दाखेरि त्यो काल चाहिँ है स्वर्णिम कालको रूपमा लिन सकिन्छ है। अब तेस्रो, त्यसपछि के भने त्यो सरकार त ढल्यो। त्यसले अस्थिरताको यात्रा 51 सालको सरकार ढलेपछि 3 वर्षको 5 वर्षदेखिको म्यान्डेट कङ्ग्रेसले थेग्न नसकेपछि नेपालको राजनीतिले अस्थिरताको भ्रूण हाल्यो। हेर्नुहोस्, त्यसले के भने अब मिक्सअप हुने भयो सरकार, कङ्ग्रेस र राप्रपाको सरकार हुने भयो। त्यसैको बिचबाट माओवादी हुर्केर आयो, फेरि विद्रोहको एउटा स्थिति क्रिएट गर्यो। त्यसले एउटा विद्रोहले बिस्तारै बिस्तारै त्यो राजनीतिक अस्थिरताको बिचबाट जन्मिएको विद्रोहले एउटा रूप आकार त्यसले ग्रहण गर्यो र त्योसँग फेरि सम्झौता गर्नुपर्ने एउटा स्थिति आयो। विकासको आयाम बाटा घाटा पुल सबै भत्किन थाले, बिजुली टावर पड्काइन थाले। त्यसले जुन एउटा डेभलपमेन्टको एउटा ठुलो श्रृङ्खलालाई ब्रेकअप गरिदियो। त्यसले फेरि एउटा विकासको एउटा गति लय थियो नि, त्यसले एउटा ध्वस्त भएर गयो। त्यसपछि फेरि 62-63 साल पछाडि शक्तिमा त माओवादी आयो नि। माओवादीको ओरिजिनल शक्ति 64मा प्रस्तुत भएको थिएन, जबरजस्त एउटा चाहिँ त्रासको बिचबाट जन्मिएको शक्ति थियो। त्यो शक्तिलाई नेपाली जनताले एक्सेप्ट गरेका थिएन। त्यसको ओरिजिनल रूप जब तपाईँ 70मा आएपछि मात्रै देखा पऱ्यो। याद गर्नु होला है, यो 70मा चाहिँ माओवादीको आफ्नो आकार भयो, कङ्ग्रेस एमाले नै आफ्नो आकार ओरिजिनल आकारमा आइपुगे। तर एउटा त्यो आकारले तेस्रो शक्तिको जब जन्म भएर आयो नि, त्यसले अब बहुमत हुनै दिएन, कसैको बहुमतको एउटा स्थिति सिर्जना गर्नै दिएन। किनकि प्र्याक्टिसले अब हाम्रा कमजोरी सच्याएर एउटा लयमा हिँड्छौँ भन्ने बेला चाहिँ नेपालको राजनीति स्थिरतै पाउन सकेन कि। अनि के हो भने न व्यक्तिको परीक्षण हुने भयो न पार्टीको परीक्षण हुने भयो। अब पछिल्ला कालमा हेर्नुहोस् है,
अब त्यसमा दोष कसको त भन्ने कुरा हो नि फेरि, होइन?
म भन्दैछु
त्यो त दलहरूले यसलाई संविधान हुन्छ नि, हाम्रो जो निर्वाचन प्रणाली हो, अरू के हो, यी कुनै कारणले त्यस्तो भइरह्यो भने कति वर्ष चाहिँ परीक्षण गर्ने, कति वर्षसम्म देशलाई प्रयोगशाला बनाउने र त्यसभन्दा पछाडि अनि फेरि पुनर्विचार गर्ने, त्यो त यस्तो भएको हो भने अब सच्याउनतिर लाग्नु पर्यो नि त, होइन?
होइन एक दशक होइन, अब म भन्दैछु, अब संविधानले केही सच्ची नै एउटा परिस्थिति आवश्यकताको बोध गरेको छ। त्यो के हो भने अब हामीले 84 विभिन्न पार्टीले आफ्ना मिसनको कुरा गरेका छन्, 84लाई मिसन 84 भनेका छन्, हामीले पनि भनेका छौँ। हामीले निर्णायक राष्ट्रिय शक्ति बनाउने घोषणा गरेका छौँ, अरूले पनि भने होलान् होइन। यसैको बिचबाट एउटा केही युवा पुस्ताका नाममा केही शक्तिहरू जन्मिएका छन्, विद्रोहीहरूले चुनाव जित्ने एउटा स्थिति निर्माण गरेको छ। त्यो सबै कुराको श्रृङ्खला निराशाको एउटा आक्रोश त्यहाँ पोखिएको छ। किनकि विदेश जाने जति बेला तपाईँ अलिकति स्ट्याबिलिटीको एउटा अवस्था हुन्छ कि भन्ने आश गरेको बेला त युवाहरू विदेश जाने लाइन लागेका छैनन्, घटेको छ सङ्ख्या। त्यो हामीले श्रृङ्खला हेर्न सक्छौँ है, त्यसको डाटै हेर्न सक्छौँ। जति बेला अलिकति केही हुन्छ कि एउटा परीक्षण हुन्छ कि भन्ने बेला चाहिँ विदेश जाने सङ्ख्या घटेको छ है। र अहिले फेरि निराशा सिर्जना एउटा अवस्था, निराशाको एउटा अवस्था सिर्जना भयो। म भन्दैछु कोरोना र भूकम्प पनि हाम्रो लागि एउटा केही चाहिँ अप्ठ्यारो स्थिति सिर्जना गर्न हाम्रा लागि त्यो विपत्तिले पनि एउटा आधार, एउटा ठाउँ बनायो। तर अब म सारमा के भन्छु भने नि, अबको सोल्युसन के त भन्दाखेरि व्यक्तिको परीक्षण हुन नसक्ने व्यवस्थाबाट अब हामीले व्यक्तिलाई आरोपित गर्छौँ। मान्नुहोस् न, शेरबहादुर देउबा आज छैटौँ पटक सातौँ पटक प्रधानमन्त्री हुन खोजिरहनु भयो नि त, किन खोज्नुभयो होला भनेर त्यसको श्रृङ्खलाभित्र जानुपर्छ। व्यक्ति सरापेर हुँदैन है। त 5 वर्ष मस्तले चलाउन दिएकै छैन नि त। त्यस उसलाई पनि के भने गर्ने आकाङ्क्षा चाहिँ को त्यो भित्रको हुडुडी मरेन क्या हरेक मान्छेप्रतिको, किनकि परीक्षणै हुन पाएन व्यक्तिको, टाइमिङ हामीले दिन सकेनौँ, व्यक्तिको परीक्षण हुन सकेन र उसको चाहना पनि दब्लिएर आउने स्थिति बन्यो। यो यथार्थ चित्र हो है। मान्नुहोस् न, केपी ओलीलाई एकपल्ट ल 5 वर्ष मजाले हेरौँ, राम्रो गर्नुभयो भने अर्को 5 वर्ष दिउँ भन्ने हो भने त व्यक्तिको परीक्षण हुन्थ्यो नि त। त्यो व्यक्तिको परीक्षणै हुन पाएन। पहिलो 9 महिना, पछि फेरि 2-2.5 वर्ष, अब फेरि यस्तै यस्तै सङ्ख्या पार्ट मात्रै भएपछि के हुन्छ भने मान्छेलाई फुल आफूलाई परीक्षण भएको फिल नहुने भएपछि रिपिटेसनको चाहना लिडरसिपभित्र पनि, पुरानो लिडरसिपभित्र पनि हुने भयो। हेर्नुहोस् है, त्यो चिजको बिम्ब त तल पनि त एउटै हो नि, तल पनि त एउटै हो, जिल्लामा पनि त्यही हो, प्रदेशमा पनि त्यही हो, हरेक ठाउँमा त्यो फिलिङ्स त हुने भयो। त्यसले गर्दा व्यक्ति र पार्टीको परीक्षण हुने, पूर्ण परीक्षण हुने व्यवस्था हामीले त्यो स्ट्रक्चर निर्माण गर्न आवश्यक ठानिएको छ। त्यो किन हो त? त्यो भनेको राजनीतिक स्थायित्व।
त्यो त गर्नु पर्यो नि त होइन।
अब यसले संविधान संशोधन खोजिरहेछ नि त।
अब त रोकेको के छ? जस्तो एकैछिन, जस्तो रोकेको के छ? एमाले, नेपाली काङ्ग्रेस देशका दुई ठुला राजनैतिक दल एक ठाउँमा छन्, अरू केहीले पनि साथ दिएका छन् होइन, सङ्ख्याको कमी छैन। यदि कहीँ कतै ल कमी हुने ठाउँ छ भने पनि उनीहरूलाई सहमतिमा ल्याउन सक्ने क्षमता त त्यो नेतृत्वले राख्नु पर्यो नि त होइन। यसमा अब दोष कसको ल भन्नुहोस् त?
ल होइन, मैले सुन्नुहोस्, अब एउटा के भन्छु भने नि, जनता मात्रै होइन, यो समग्र सिस्टमको दोष छ है।
जनताको, नेताको, कसको दोष?
सिस्टम भनेको के भने हामीले प्रणालीको दोष छ।
त्यो सिस्टम सुधार्ने कसले?
त्यो सुधार्ने ठाउँमा हामी आइपुगेका छौँ भन्ने कुराको कोण म अहिले त्यहीँ केन्द्रित हुन खोजेको। जस्तो मान्नुहोस्, अब हामीले देशको अहिले आक्रोश केमा छ त भन्दाखेरि राज्यको व्यवहार यति बढो जुन राज्यले धान्नै नसक्ने स्थितिमा पुग्यो भने अब स्ट्रक्चर हामीले त निर्माण त गरिसक्यौँ, सङ्घ बनायौँ, प्रदेश बनायौँ, अब यो भार फिल गरिरहेको अवस्था छ नि त। यो भारलाई न्यूनीकरण गर्ने र या त कामकाजी बनाउने, न्यूनीकरण पनि गर्ने, त्यसलाई जनताको ओरिएन्टेड अफिसको रूपमा, मन्त्रालयको रूपमा स्थापित गर्ने हो भने, सरकारको रूपमा स्थापित गर्ने हो भने त ल मान्नुहोस् तपाईँ, केन्द्र, प्रदेश र स्थानीय तहको निर्वाचन एकैपटक गर्ने भयो भने अलिकति राज्यको खर्च व्यवहार घट्यो होइन, तलको खर्च पनि डबल निर्वाचनमा निर्वाचनको उम्मेदवारहरूले गर्ने खर्चको कस्ट पनि घट्यो होइन। त्यसले त्यो कस्ट घट्दाखेरि करप्सनलाई पनि त्यसले चाहिँ करप्सन चाहिँ डाइरेक्ट इन्डाइरेक्ट हुने करप्सनको रेसियोलाई पनि घटायो होइन। मान्नुहोस् एउटा विधिबाट हामी करेक्सन गर्न सक्छौँ। दोस्रो, अब यो समानुपातिक र प्रत्यक्षको दुईटा मत हामीले एउटा प्र्याक्टिसमा ल्यायौँ नि, त्यसले मत बेच्ने खालको एउटा स्थिति सिर्जना गरिदियो। समानुपातिक ठिक छ, पार्टीमा म हाल्ने, अर्को भोट चाहिँ किनबेच गर्ने, यो प्रणाली पनि हामीले देख्यौँ। अथवा पार्टी पार्टी बिचमा जनतामा कोलिसन गर्ने, ए भाइ तिम्रो विचार राख, विचार राखेर चुनावमा लड, त्यो चुनावमा जे हैसियत छ त्यो ल्याऊ, समानुपातिक र तिम्रो आफ्नो प्रत्यक्ष निर्वाचनबाट ल्याएको मतलाई आधार बनाएर सरकार बनाउने सिलसिलामा बहुमत पुगेन भने एकले अर्काको कोलिसन गर्ने कुरा स्वाभाविक हो। तर निर्वाचनमै कोलिसन गर्ने खालको संस्कृति त्यो एउटा कुनै एउटा पार्टीमा होइन, समग्र पार्टीमा त्यो देखा पर्यो नि। त्यसले विचारको प्रतिनिधित्व गरेर कुन विचारमा भोट हाल्यो त मान्छेले, ल भन्नु त। हामी त विचारको प्रतिस्पर्धा गराउन खोज्या हो नि, देश बनाउने भिजनमा भोट हलाउन खोज्या हो नि हामीले। त्यो दलीय संस्कृति त त्यो होला नि, त्यो चिज ब्रेकअप भयो।
त्यो त भएन, त्यो भएन। जस्तो राजसंस्था भन्ने राप्रपा हैन गणतन्त्र भन्ने एमाले एक ठाउँमा उभिए, उता काङ्ग्रेस र यता माओवादी एक ठाउँमा उभिए, कुर्सीका लागि जे पनि गरे।
मैले यसमा त्यही त असङ्गतिपूर्ण एकता पनि हुने स्थिति निर्माण भयो होइन। यसले के भने पिपुललाई अझ धेरै निराशा बनाउनतिर लग्यो र विचारप्रतिको स्थायित्व र स्टेबिलिटीको कुरामा कमजोरपन ल्याइदियो। किनकि कङ्ग्रेस भनेर हिँड्ने मान्छेहरूले कङ्ग्रेस र हँसिया हथौडा बोकेर सँगै हिँड्नुपर्ने भएपछि कङ्ग्रेसको स्थायित्व, उसको विचारको स्थायित्वको के मूल्य रह्यो त? अथवा कम्युनिस्टहरूले काङ्ग्रेसको झन्डा बोकेर हिँड्ने अथवा अर्को राप्रपाको झन्डा बोकेर हिँड्नु पर्ने भएपछि उसको कम्युनिस्ट हुनुको गौरव कहाँनिर रह्यो त? यस्ता चिजहरूले मान्छेको स्टेबिलिटी, एउटा स्थिर मनस्थितिमा होइन, मान्यतामा, एउटा बेसिक मान्यताभित्र के आयो, फ्लेक्जिबलपन ल्याएर यसभित्र जुन आयो स्विङ मतको सङ्ख्या बढ्यो, जुन अहिले हामी स्वतन्त्र बढ्यो भनेका छौँ नि, आक्रोश विद्रोहको एउटा स्थिति सिर्जना गर्ने। ए हिजो तिमीले निर्देशन गर्दा त जहाँ पनि त भोट हाल्न लगायो भने अहिले चाहिँ हामीले मान्नुपर्छ भन्ने के छ? त्यो कङ्ग्रेसी भोटर्सहरूमा, कम्युनिस्ट पार्टीका भोटर्सहरूमा त्यो खालको मनोभावना क्रिएट भयो, जसका कारणले यो राजनीतिलाई अस्थिर बनाउने कुरामा पिपुल पनि त्यहाँ इन्भल्भ हुने स्थिति, यो रूपमा इन्भल्भ हुने स्थिति बन्यो। म अलिकति क्लियर गर्छु यसमा। त्यसर्थ अब के हो त भन्दा समानुपातिक र प्रत्यक्षको मतलाई हामीले प्रत्यक्षको मतलाई नै समानुपातिक मतमा गणना गर्ने भयो भने, किनकि दुईटा कुरा मिसन छ नि त्यहाँ, यो भोटको किनबेच र पार्टीभित्रको यो पार्टीको चुनावमा गर्ने कोलिसनको इन्डिङ हुन्छ। दुई, त्यसले के हुन्छ भने विचारको स्टेबिलिटीको कुरा चाहिँ सँगै जोडिएर आउँछ। अब तेस्रो कुरा, यो प्रचारमा माला लगाएर गाडी लिएर है मोटरसाइकल लिएर गाउँ गाउँ हिँड्ने जमाना गइसक्यो। यो दिशालाई हामीले अब यत्रो स्ट्रङ शक्तिशाली लोकल या नेसनल मिडियाहरूलाई नै यसको सम्पूर्ण जिम्मा दिनुपर्छ। तेस्रो है, बरु राज्यले के एग्रिमेन्ट गर्ने हो मिडिया हाउसहरूलाई सञ्चालन गर्नको लागि, उनीहरूले सम्प्रेषण गरिदिनु। मान्नुहोस् आज तपाईँ चाहिँ यो मिडियालाई आज मिडियाबाट मैले बोलेको छु, सबै नेपाली जनताले सुन्ने स्थिति कसरी क्रिएट गर्ने हो? अनलाइन मिडिया, प्रिन्ट मिडिया या त स्क्रिन मिडिया, अब एफएम मिडिया, यी सबै प्रकारका मिडियाहरूलाई एकैसाथ परिचालन कसरी गर्ने हो भन्ने कुरा चाहिँ राज्यको मिडिया परिचालनको नीति निर्वाचनमा इन्क्लुड गर्नु पर्यो। तेस्रो है, त्यसले के हुन्छ भने यो अरू खालका फजुल खर्चहरूलाई इन्डिङ गरिदिन्छ, त्यसले मूल्य मान्यता र विचारहरूलाई स्थापित गरिदिन्छ। मान्छेले बोलेको र उसको मान्नुहोस् मैले बोलिरहेको छु, मेरो ब्याकग्राउन्ड के हो, मैले अरू 5 वर्षसम्म मेरो क्षेत्रमा मैले गरेका कर्महरू के हुन्, मैले गरेको जनताप्रतिको रेस्पोन्स के हो, त्यो मलाई हेरिरहेको छ नि पिपुलले, र मेरो कुरा सुनिरहेको छ नि। र अहिले यति बेला मेरो आफ्नो तर्फबाट गरिएका कमिटमेन्टहरू हेरेर मलाई विश्वास गर्ने कि नगर्ने भन्ने कुराको फैसला हरेक घरको एफएम सुन्दै गरेर काम गरेर बेलुका घर फर्केर उसको कुरा सुन्न पाओस्, उसलाई कुनै सभा सम्मेलनमा गएर दिनौँ दिन नारा जुलुस गर्नुपर्ने स्थितिबाट यसलाई मुक्त गर्नुपर्छ र त्यो दिशामा यसलाई लानुपर्छ। तेस्रो। चौथो, कोलिसन मध्येको पहिलो पार्टीले नेतृत्व गर्न पाउनुपर्छ। यो अलिक बुझ्ने भाषा भन्छु मैले। कोलिसन किनकि बहुमत यो व्यवस्थामा त कसैलाई बहुमत देऊ भनेर पनि त जनताले बहुमतै पुर्याउँछ भन्ने त छैन, किनकि यो बहुदलीय व्यवस्था हो, दुई दलीय व्यवस्था त होइन। जब बहुदलीय व्यवस्थामा हामी पोलिटिकल स्टेबिलिटीको कुरा गर्छौँ भने त्यो सत्ता सरकार भनेको चाहिँ सरकार एउटा कुनै पार्टी मात्रै हुँदैन, त्यहाँ व्यवसायी हुन्छन्, त्यहाँ कर्मचारी हुन्छन्, त्यहाँ पुलिस प्रशासन हुन्छ है, त्यहाँ शिक्षक हुन्छन्, त्यहाँ प्राध्यापक हुन्छन्। त्यो राज्यका विङ्ग्सहरू सबै विङ्ग्स एकैसाथ मोटिभेट भएर अगाडि बढे मात्रै त्यो मसक्क देश रूपान्तरणको दिशामा जान्छ। सरकारले मात्रै गरेर हुने चिज छैन कि हो। सरकारका विङ्ग्सहरू सबैले अनेस्टली काम गर्ने एउटा स्थिति निर्माण गर्नुपर्छ र त्यहाँ विश्वासको वातावरण सिर्जना हुनुपर्छ। अनि तेस्रो चौथो पार्टीले बार्गेनिङ गरेर मुलुकको नेतृत्व गरेको ठाउँमा व्यवसायीले विश्वास गरेर पुँजीको लगानी गर्न तयार हुन्छन्? ल भन्नुहोस् तपाईँ, कर्मचारीले विश्वास गरेर त्यो सरकारलाई फुल फेजमा सपोर्ट गर्छ मनैदेखि? औपचारिक रूपमा गरे जस्तो गर्ला, गर्छ? हो, यो सबै चिजको श्रृङ्खला के हो त भन्दाखेरि सके बहुमतै पाओस् कसैले भन्ने कुराको प्रति हामीले त्यो वातावरणै बनाउनुपर्छ, जनताले त्यो चिज हेक्कैराख्नुपर्छ, कसलाई दिने यो पटक एउटा माहौल खडा गर्ने स्थिति बनोस्। त्यो भएन, किनकि त्यो केही गरी बहुमत संसदभित्र बहुमत पुगेन भने कोलिसन मध्येको पहिलो पार्टीले सरकारको नेतृत्व गर्नेछ भन्ने कुरा संविधानमा तपाईँ लेखिदिनु भयो भने सत्ता ढाल्ने खेलको अन्त्य भइहाल्छ। किनकि जब तेस्रो शक्ति प्रधानमन्त्री हुन खोज्छ, चौथो शक्ति प्रधानमन्त्री हुन खोज्छ, अनि न सत्ताको ढाल्ने र बस्ने कुराको चाहिँ फैसला हुने हो। र अर्को कुरा कोलिसनको हामीले त्यो त अलिअलि व्यवस्था पनि गरेका छौँ हामीले। कोलिसन कम्तीमा 2.5 वर्ष कोलिसन जोसँग कोलिसन गरिन्छ, कोलिसन परिवर्तन गर्न नपाउने कुराको फैसला हामीले गरेकै छौँ। त्यसलाई हामीले एउटा विधि बनाउन सक्छौँ। कोलिसन जोसँग गरिन्छ त्यो चाहिँ 5 वर्षका लागि हो भन्ने हिसाबले त्यही आधारमा गर्ने प्रणाली विकास गर्ने, जसको नेतृत्व हुन्छ उसलाई 5 वर्ष परीक्षण गर्न पाउने गरी लिएर जाने भन्दा त्यो कोलिसनको स्टाबिलिटी पनि कायम गर्न सकियो भने कम्तीमा व्यक्तिको पनि परीक्षण हुन्छ, 5 वर्ष मिनिस्ट्री हुन्छ, उसले आफ्नो कार्यक्षमता देखाउँछ, उसलाई परीक्षण गर्न पाइयो, फेरि उसलाई जिगजिग गर्न नपरोस्, उसको योग्यता के हो त्यो देखेर जनताले भोट हाल्न पर्यो, जिताउने कि हराउने फैसला गर्न पाउनु पर्यो के हो कि हो कि होइन कि होइन कि जस्तो हुनु भएन। यो चिजबाट यो संविधान हामी व्यवस्थित गऱ्यौँ भने हामीले सुशासन दिन सक्छौँ र एउटा पार्टीको भिजनलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सक्ने ठाउँमा पुर्याउनु पर्ने।
सोच्नु पर्ने
अहिलेको यो सबै चिजको सार चाहिँ राजनीतिक स्थायित्वको कुरासँग जोडिएर आउँछ र त्यसले नै नेपालको वास्तवमा अहिलेको निराशालाई चिर्न सक्छ भन्ने विश्वास गर्छु।
तपाईँले भने अनुसार सोच्नुपर्ने यसरी होला, गर्नुपर्ने यसरी चाहिँ होला, तर तपाईँकै पार्टीका नेताहरूको कुरा गरौँ या सत्ता सहयात्री अन्य दलका नेताहरूको कुरा गरौँ, उहाँहरूको ध्यान कहाँ छ भन्नु होला भने दिनदिनै यसो मिडिया धेरै पर्दैन, आधा घन्टा 45 मिनट 1 घन्टा तपाईँ अनलाइन हेर्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ, यसो हेर्नुहोस् के हेर्नुहुन्छ, त्यहाँ धारे हात लगाएर सराप्ने, अर्काको खोइरो खन्ने होइन भन्दा बाहेक अरू केही त्यस्तो देखिँदैन। तपाईँले जे अहिले भन्नुभयो नि यो ढङ्गले सोचेर यो ढङ्गले बहस जुन तहले गर्नुपर्ने हो नि, जुन नेतृत्वले, त्यो देखिँदैन। र केही समय अगाडिसम्म त्यो आरोप प्रत्यारोप धारे हात कतातिर थियो भनेदेखि काङ्ग्रेसले एमालेलाई, एमाले माओवादीलाई, माओवादीले अर्को कुनलाई, यसैमा केन्द्रित थियो। अहिले सबैको धारे हात कतातिर छ भनेदेखि निर्मल निवासतिर, पूर्व राजातिर। र कहाँसम्म पुगेर बोल्न थाले भनेदेखि नेताहरू पटक पटक सरकारको नेतृत्व गरेका छन्, तर नेतृत्व गरे उनीहरू अहिले अपुष्ट जनतामा भ्रम छर्ने गरी के चाहिँ भन्छन् भनेदेखि त्यो दरबार हत्याकाण्ड कसले गरे हामीलाई थाहा छैन र भनेर भन्छन् होइन। जनतामा एक खालको त्यो चाहिँ कसले भन्ने कुराहरू होला भनेदेखि जो सामान्य मान्छे छ उसले भन्दाखेरि त्यसको खास अर्थ रहँदैन त्यो होला होइन। सरकारकै नेतृत्व गरेको दलका नेता या सत्ता सहयात्री दलका नेताले यी र यस्ता मनगढन्ते कुराहरू गर्नमा उनीहरू व्यस्त छन्। हो, यसले चाहिँ नि झनै निराशा, झनै आक्रोश, झनै अविश्वास बढाउने काम गर्छ कि गर्दैन, तपाईँलाई के लाग्छ भन्नुहोस् त। मैले एउटा सन्दर्भ मात्रै जोडेँ, यस्ता धेरै छन् है।
होइन, मैले अब यसमा म के भन्न चाहन्छु भने नि, अब समय कस्तो हो भने राजतन्त्रको विषयमा बहस गर्ने आवश्यकता हो कि होइन भनेर बहस गर्ने विषयवस्तु चाहिँ आजको यो प्रतिगामी कुरा नै हो। त्यो सत्य त्यो दिशातिर अब हामीले जानु पनि हुँदैन। राजतन्त्र आवश्यक हो कि होइन, ठिक छ कि छैन भन्ने बहसको युगै सकिसक्यो के। राजतन्त्र यहाँ मात्रै सकिया होइन नि,
हो, यहाँले भने जस्तो युग सकिन्थ्यो कि त्यो विषय त्यो आउँदै आउँदैन थियो, तर कसले ल्यायो भन्नु होला भने तपाईँको पार्टीका अन्य सहयात्री पार्टीका नेताहरूको व्यवहारले ल्यायो, नेताहरूको अक्षमताले ल्यायो।
होइन होइन यसो यसो होइन यसो
नेताहरू जसले जे गर्नु पर्थ्यो अघि तपाईँले भनेको जस्तो नि त्यतातिर होइन कि उनीहरूको ध्यान, त्यसले गर्दा हो कि होइन ल भन्नुहोस् त।
रोहितजी, फेरि यसमा के हो भने नि म भन्छु के हो भने नि, यो यसको होइन, यो अहिले पनि बहसको विषयवस्तु म के भन्छु भने नि, अहिले यो व्यवस्थाभित्रका पात्रहरूमाथि क्वेसन उठ्यो भनेर राजतन्त्रको विकल्पमा बहस गर्नु त्योभन्दा मूर्खता के होला र?
नभए अहिले देशमा राजसंस्थाको बहस हुन्थ्यो।
त्यो पात्र हटाउन सक्ने पार्टी फेर्न सक्ने ठाउँ व्यवस्था होइन र यो। मान्नु न तपाईँ, यो त मान्नुहोस् न तपाईँ, कोही कुनै पार्टीको यो वा त्यो एबिसी कुनै पात्र चित्त बुझेन भने चुनाव हराउन सक्ने तागत त जनतासँग छ नि। यो त व्यवस्थाको ब्युटी त। मलाई चित्त बुझेन भने मलाई कारवाही गर्दा जनताले गर्छ नि। मान्नुहोस् मेरो पार्टीसँग जोडिएको कुनै चिजलाई म आज यहाँ छु, म आज पार्टीको इमान्दार विधि प्रक्रिया पद्धति बोकेर म यो ठाउँमा रहँदा पार्टी बनेर म बोल्न पाउँछु, तर मैले सोसाइटीमा कुनै अपराध गरेँ भने नि म पार्टी भएर बोल्न पाउने हैसियत राख्दिनँ नि। मान्नुहोस् एउटा पार्टीले दिँदैन, कहिलेकाहीँ पार्टीले त्यस्तो खालको ठ्याक्कै ठम्याउन सकेन भने पनि पिपुलले ठम्याइरहेको हुन्छ।
पिपुलले मलाई गरिहाल्छ त कारबाही। पिपुलको कारबाहीको भागीदार हुन बाट मुक्त हुन कोही सक्छ? सक्दैन नि। त्यो त हामीले त हाम्रो व्यवस्थाले त आवधिक निर्वाचन तय गरेका छैन। राजनीतिक पार्टीलाई छान्ने अथवा त्यसलाई बदल्ने राइट त पिपुलसँग छोडेको छैन। त पिपुललाई त्यत्रो सार्वभौम अधिकार दिएको व्यवस्थाभित्रको विकल्प राजतन्त्र हो भन्ने कुराको बहस यो कुनै आवश्यक कुरा हो?
तर त्यही जनता जसलाई जे जे दिएको छ भनिन्छ नि, तर त्यही जनताले बोल्न थाल्यो र यो चाहिँ चिन्ताको विषय होला कि तपाईँहरूका लागि, होइन भन्नुहोस् त?
बरु होइन, यही म यही कुरा भन्छु, त्यो जनता त्यो चिन्ता मैले कहाँनिर गरेँ भने त्यसले नबुझेर बोलिरहेछ।
त्यही जनताले बोल्छ कि
नियतिले बोल्ने क्या छोडिदिनुहोस् कुरा, मैले अघि पनि सुरुवात भने होइन होइन
त्यसले नबुझेर एउटा होला, अनुभूत गर्न नसकेर बोल्या होला कि, नबुझ्नु एउटा विषय होला, तर उसले जो अनुभूत नै गर्न सकेन कि।
होइन सुन्नु न, उसलाई राजतन्त्र कस्तो थियो भन्ने कुरै थाहा छैन के। जो अहिले मैले 18, 20, 22, 25 वर्षका युवाहरू पनि त्यहाँ हिँडेको देखेर मैले चिन्ता जाहेर गरेँ नि, मैले त्यसलाई दोष लाएको छैन है। त्यसले राजतन्त्रमा जेल बसेको कथै थाहा छैन उसलाई। त्यो सुखानीका जङ्गलमा र त्यता ती मारिएका चाहिँ व्यवस्थाले गोली ठोकेर मारेका कथा कहानी थाहा छैन। 15-20 वर्ष 18-20 वर्ष जेल बसाएका कहानी थाहा छैन। त्यो कहानीको त्यो श्रृङ्खलामा ऊ प्रवेशै गरेको छैन के। उसलाई त के हो भने विकल्प यो पो राम्रो हुन्छ कि भनेर चाहिँ त्यो उसले नथाहा पाएको व्यवस्थाको विषयमा विकल्प खोजेको स्थिति बन्यो के। त्यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो, हामीले बुझाउन सकेनौँ, त्यो चाहिँ सत्य हो। हामीले अनुभूत गराउन सकेनौँ, त्यो सत्य नै हो। त्यसमा हामी करेक्ट हुनुपर्छ। तपाईँले भनेको कुरा सही हो। तर म के भन्छु भने नि, हाम्रो मिडिया अथवा मिडिया पनि एउटा लोकतन्त्रको आन्दोलनमा धेरै महत्त्वपूर्ण योगदान गरेको इकाइ हो नि। हाम्रो मिडियाले त वास्तवमा भन्छ भने यो लोकतन्त्र ल्याउनलाई निर्णायक भूमिका खेलेको छ नि। यो मिडिया हाउसहरूले पनि म साधारण अनुरोध के गर्छु भने यस्तो बस चलाउनु हुँदैन। बरु ठिक छ, यो पार्टी चित्त बुझेन नयाँ पार्टी, यो विचार चित्त बुझेन अर्को विचार, यो व्यवस्थाभित्र केही संशोधन गर्नुपर्ने हो, यसले यो ठुलो अनस्टेबिलिटी क्रिएट गर्यो, स्टेबिलिटीको लागि यो आवश्यक पर्छ। यो दिशामा यो व्यवस्थालाई समृद्ध बनाउनु, यो व्यवस्था त हामीले ल्याएको व्यवस्था हामीले राम्रो गरी चलाउन सकेनौँ भने त्यसलाई के के कमी भयो त व्यवस्थाभित्र भन्ने बहस चलाउनु उपयुक्त होला।
तर फेरि तपाईँले जो मिडियालाई जो आग्रह गर्नुभयो नि होइन, तर फेरि जनता सर्वेसर्वा हुन् हो, यो मान्नुहुन्छ, जे गर्नुहुन्छ तपाईँहरू जनताका लागि भनेर गर्नुहुन्छ भने जनताले बोलिराखेको कुरा त्यो मिडियामा दिनु मिडियाको धर्म पनि त हो नि होइन? हो नि त। जनताकै लागि हो भने त जनताले के बोल्दैछ, जनताले के भन्दैछ भन्ने कुरा देखाइदिनु मिडियाको धर्म पनि त होइन त।
त्यो मिडियाले लोकतन्त्रवादी भनिएकाहरूलाई सचेत गराउने कोणबाट यो इस्युको बहस एकदम ठिक छ। तर यो विकल्प यो हो कि भन्ने दिशातिर मोटिभेट गर्ने दिशामा लानु हुँदैन। मेरो यति मात्रै कन्सर्न हो, किनकि यो व्यवस्था आफैमा नराम्रो व्यवस्था होइन, यसलाई हामीले बनाएका नराम्रो बनायौँ भने त दोष त हामीसँग छ नि, माधव ढुङ्गेलसँग छ होइन। मानौँ न मैले यो व्यवस्थाको प्रतिनिधि भएर म उभिन्छु भने त त्यसको रेस्पोन्स त मैले लिनु पऱ्यो, म भनेको म जस्ता देशका अथोरिटीमा बसेका पात्रहरूले लिनु पऱ्यो नि त। त्यो व्यवस्थाभित्रका कमीहरू सुधार्ने कुराको दायित्व हामीले लिनु पऱ्यो, कमजोरीहरू सुधार्ने कुराको सन्दर्भमा यसलाई हिट गर्ने दिशातिर लानु नै यसको उपयुक्त हुन्छ भन्ने ठान्छु मैले। र फेरि पनि मलाई एउटा के अब चाहिँ विश्वास छैन भने अब राजतन्त्र फेरि फर्केर आउला, फेरि यो राजतान्त्रिक व्यवस्थाभित्र हामीले फेरि अर्को चाहिँ के अरे कर्म गर्नु पर्ला, अब यो दिशातिर देश जान्छ भन्ने म ठान्दा पनि ठान्दिनँ। बिचरा यो के भने नबुझेरै गरिएको
अन्त मैले अघि भने नि, फर्किन्छ फर्किँदैन त्यो कतिलाई विश्वास छ कतिलाई छैन होइन, त्यो सबैका आफ्ना त्यो बुझाइका कुराहरू हुन् होइन, फर्किन सक्ला नसक्ला। तर त्यो आवाज जो सडकमा उठ्ने तहमा पुग्नु भनेको चाहिँ अहिलेका दलहरूको अक्षमता नै हो भनेर भनियो भनेदेखि त्यो गलत हुन्छ कि हुँदैन? मेरो मूल प्रश्न चाहिँ त्यो हो कि ताकि तपाईँ यसो सोच्नुहोस् त, जति बेला म तपाईँलाई त्यो 62-63तिर फर्काउँछु, 62-63 लगत्तै राजा हो देश बचाऊ राज संस्था जिन्दाबाद भन्ने आवाज कहीँ पनि सुनिँदैन थियो कि होइन, त्यसका विरुद्धमा आवाजहरू बढी सुनिन्थ्यो।
होइन होइन, यसो छ यो सुन्नुहोस्, म
तर बिस्तारा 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 दिन वर्षहरू जति जति व्यतीत भए तपाईँको पार्टी या अन्य पार्टी जो सरकारमा रहे हालिमुहाली गरे, त्यसपछि बिस्तार बिस्तारै आवाज उठ्या हुन् कि।
यसलाई
यसको अर्थ तपाईँहरू भनौँ न, तपाईँहरू भन्नाले तपाईँहरूको नेतृत्वको कुरा गरिरहेको छु, तपाईँहरू सक्षम भएको भए आज किन भन्थ्यो होला नि कि राजा आऊ राज संस्था या के किन भन्थ्यो होला कि मान्छेले?
होइन, यस्तो छ
यो चाहिँ मूल कुरा हो कि।
अहिले रोहितजी, यस्तो छ क्या, मैले भनिहालेँ अब यो समग्र व्यवस्थाप्रतिको दोष त मोरल चाहिँ रेस्पोन्सिबिलिटी त लिनुपर्छ, दलहरूले लिनुपर्छ, त्यो पनि मेजरली नेपाली कङ्ग्रेस, एमाले, माओवादी समेतलाई जोडौँ, यिनीहरूले लिनुपर्छ भन्न सकिन्छ। तर यसको फेरि अन्तर्यभित्र पस्नै पर्छ है, होइन? त्यो अन्तर्यभित्र पस्दाखेरि के हुन्छ भने यो हाम्रो देशको मात्रै प्र्याक्टिस हेरेर हुँदैन, संसारभरिका प्र्याक्टिस हेर्नुहुन्छ भने लोकतान्त्रिक व्यवस्था स्थापना गरेपछि बनाइएका संविधानहरूको एउटा समय रिभ्यू र एउटा खालको मेन्टालिटी, त्यो पुरानो व्यवस्थाको मेन्टालिटी यहाँ सरेर आउँछ है। चाहे त्यो तपाईँले चिनिया चाहिँ माओले क्रान्ति सम्पन्न गर्दा पनि 17 वर्ष पछाडि सांस्कृतिक क्रान्तिको घोषणा किन गरेको थियो, त्यसको पृष्ठभूमि हेर्नुहुन्छ भने मान्छेको माइन्डसेटमा रूपान्तरण गर्नका लागि गरिएको थियो त्यो भलै त्यो सफल भएन, त्यसले अर्को रूप लियो, त्यो अर्को पाटो छ, म त्यतातिर जाँदिनँ। तर माइन्डसेटमा ल्याउने रूपान्तरणको क्रान्ति भनेर घोषणा गरेको हो नि त सांस्कृतिक क्रान्ति। आज पनि तपाईँले देख्नुहुन्छ हामीले उपरी संरचनामा परिवर्तन ल्यायो, अथवा उपरी संरचना भनेको राज्य संरचना जुन एउटा सरकारमा दलहरूको प्रतिनिधित्वको कुरा हो, तर जनताको जीवनको रूपान्तरणको मुद्दामा हामी भित्र छिर्न सकेका रहेनछौँ भन्ने कुराको आत्मबोध हामीले गर्नुपर्ने कुरा हो त्यो हो। किनकि जनता किन आक्रोशित छ भन्दा
अन्त ठ्याक्क हो त्यो आत्मबोध गर्नुपर्ने, तर अहिले यति बेला के भएको छ भनेदेखि त्यो आत्मबोध होइन कि कोही कसैलाई धारे हात लगाउने, गाली गर्ने हुन्छ नि, त्यो अप्रमाणित खालका कुराहरू तैँले यसो गरे हो भनेर भनिदिने, त्यो तहमा नेताहरू उत्रिँदाखेरि चाहिँ मैले भने त्यो तहमा चाहिँ नेताहरू त्यसरी चाहिँ प्रस्तुत हुँदा चाहिँ झनै वितृष्णा बढ्ने हो कि तपाईँहरूलाई त्यस्तो लाग्दैन?
होइन, यस्तो छ, यसको कज चाहिँ के छ भने नि, सोसाइटीमा अहिले यस्तो छ, तपाईँलाई के हुन्छ भने कन्ट्रिब्युसन गरेको, दुःख गरेको, सङ्घर्ष गरेको पुस्ता बिस्तारै बिस्तारै एजेट हुँदैछ।
तपाईँहरूलाई त्यो त्यो खालको अनुभूति हुन्छ कि हुँदैन भनेर मात्रै सोधेँ मैले।
तपाईँलाई एकदम सिरियस कुरा छ यो। जसले सङ्घर्षको मोर्चामा सामेलै भएको थिएन त्यो पुस्ता आज हलक्क पढ्दैछ। जसलाई यो व्यवस्थाप्रति, पार्टीप्रति, पार्टीका सङ्घर्षप्रति, व्यवस्था विरुद्धका सङ्घर्षप्रतिको जुन कथा कहानी र त्यसको भावसँग उसँग धेरै प्रेम छैन आजको म तपाईँलाई भन्छु। त्यसले त्यो पुस्ता कस्तो भएर जन्मियो त भन्दाखेरि त्यो एनार्किजमको बाटोमा गयो। तपाईँले याद गर्नुहोस्, त्यसले सामाजिक सञ्जालमा लेखेको हेर्नुहोस् तपाईँ, त्यो कसले लेख्या हो? तपाईँले आजका पोलिटिकल पार्टीका कार्यकर्ताले लेखेका जस्तो ठान्नुहुन्छ तपाईँले? त्यो होइन है। त्यसको अन्तरीभित्र छिर्नुहोस् तपाईँले, जो आज तपाईँले सिँगारिएका पात्रहरूसँग जोडिएका मान्छेहरूले लेखेका कमेन्ट हेर्नुहोस् तपाईँ। ल, आज सिँगारिएका मान्छे भन्नुहोस् न तपाईँ, बालेनकोसँग जोडिएका मान्छेहरूको त्यो कमेन्ट हेर्नुहोस्, के तपाईँ सुन्न लायक हुनुहुन्छ? सुन्न सक्ने कमेन्ट छन् त्यहाँ?
त्यो
रवि लामिछानेसँग जोडिएको, रवि लामिछानेको सपोर्टमा उत्रेको पङ्क्तिको त्यहाँको तलको कमेन्ट हेर्नुहुन्छ, त्यो कुनै पोलिटिकल संस्कारयुक्त कमेन्ट छ त्यहाँ? त्यसलाई तपाईँले के पिपुल भन्नुहुन्छ कि त्यसलाई
अब त्यसलाई चाहिँ म कसरी पनि जोड्छु भनेदेखि नि, हो तपाईँले भने जस्तो त्यो देखिन्छ होइन, असाध्यै अपाच्य होइन, त्यो हेर्न पनि कसरी हेर्ने, सँगै कोहीसँग बसेर पनि कसरी पढ्ने जस्तो लाग्छ सबैको भनेन तपाईँले जे भन्नुभयो। त्यसलाई चाहिँ फेरि मेरो यहाँसँग प्रश्न के पनि छ भने त्यतातिर चाहिँ फेरि कसले केन्द्रित गर्यो होला भनेर मान्छेहरूले भन्छन् भने तपाईँहरूकै पार्टीले गर्यो। कसरी भने खै के एउटा साइबर के वाला के त्यो नाम ठ्याक्कै बिर्सेँ के अरे, तपाईँको सम्झनामा छ साइबर के भन्ने थियो,
साइबर सेना?
सेना। अनि त्यो चाहिँ सेना गठन हुन्छ नि, साइबर सेना गठन गरेर त्यो साइबर सेना भनेको अन्डसन्ड ल कसलाई कहाँ कता हान्ने, कता ठोक्ने, कता के गर्ने टाइपको त्यो थिएन होला, तर त्यसको सुरुवात फेरि कसले गर्यो भने स्थापित भनिएका पार्टीले गरे के फेरि।
रोहितजी सुन्नुहोस् है, सुन्नुहोस्, अब होला त्यो अहिलेकै यो अनलाइन क्रान्ति छ, अहिले सोसल मिडियाको क्रान्ति छ, अहिले सडकको क्रान्ति छैन खास। हामी पनि त्यहाँनिर कता कतै चुकेका छौँ। सडक आन्दोलनका हामीले विजय प्राप्त गरेका हौँ हामी है। सडक आन्दोलनमा हामीले टायर बालेर आन्दोलन उठाएको हो, चक्का जाम बन्द हडतालको लिड हामीले गरेका हो, क्याम्पसको गेटबाट मसालको राँको र पुलिसका लाठीसँग पौठे चोरी खेलेको युद्धमा हामीले जित्या हो होइन। माओवादीले बन्दुकै उठाएर जित्यौँ भन्ला, त्यो अर्को पाटो छ होइन। म एउटा कुरा सत्य के हो भने, तर अनलाइनको वार अथवा सामाजिक सञ्जालको वारमा हामीले न त्यो अश्लील भाषा प्रयोग गर्न सक्यौँ, सुन्नुहोस् है, न त्यसमा हामी अहिले अब्बल साबित हुन सकेका छौँ। यो हाम्रो रियालिटी हो। हामीलाई अहिले कसैले हराएको छ भने सामाजिक सञ्जाल हो।
अन्त साइबर सेना भनेर एमाले तयार गर्यो होइन, मैले भन्न खोजेँ।
पढ्नुहोस्, म भन्दैछु, म फेरि भन्दैछु, होइन त्यो होइन एमाले
अनि त्यसपछि हुन्छ नि अरूलाई पनि मैले भने अरूलाई पनि के लाग्यो होला भने ओहो फलानुले जो स्थापित पार्टीले साइबर सेना भनेर गरेको छ भने अब हामी भनेर अरूलाई पनि लाग्यो होला।
र हामीले फेरि त्यो साइबर सेना होइन, त्यो
त्यो एक खालको ल हुन्छ नि त्यो नराम्रै बाटो कतैतिर अहिले गइरहेछ यो सामाजिक सञ्जाल भनेदेखि त्यो हाम्रा कारणले पनि हो भनेर एमाले किन भन्न सक्दैन?
होइन, सुन्नु न, साइबर होइन, मैले रोहितजी, हामीले साइबर सेनै बनाए पनि नि हामीले असभ्य कमेन्ट गर भनेर हामीले कोही ओरिएन्टेसन गर्दैनौँ। त्यहाँ त सभ्यताकै संस्कृति सिर्जना गर्ने हो नि। मान्नुहोस् तपाईँ, हाम्रो पार्टीले अथवा ल मेरो नेतृत्वको पार्टीले गरेका कामहरूको सकारात्मक प्रचार गर भने होला, अर्कालाई गाली गर भने र हामीले जथाभावी मुखछाडा भने छ र त्यो त हामीले कहिल्यै सुन्नुहोस् पाउनुहोस् है।
अब तपाईँको पार्टीका अध्यक्ष प्रधानमन्त्री भन्नुहुन्छ बाघ झम्टे चाहिँ झम्टिनु भनेर यस्ता निर्देशन दिनुहुन्छ।
होइन होइन, त्यो सुन्नु न,
सुन्नु न एकैछिन। अनि के जस्तो कस्तो कल्पना गरिन्छ भनेदेखि फेरि ओहो समाज कस्तो असभ्य भयो है, कस्तो अराजक भयो, कस्तो संस्कारविहीन भयो भनेर अनि चिन्ता कसले गर्छन् भने तिनै नेताहरूले गर्छन्। ताकि तिनै नेता, मैले तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्रीको मात्रै कुरा गरेको छैन, मैले प्रतिनिधिमूलक एकजना पात्रका रूपमा मात्रै भने, तिनै नेताहरूका भाषणहरू सुन्ने हो भनेदेखि आमामामामामा कति आरोप, कति त्यो प्रत्यारोप, कति आक्रोश होइन।
होइन त्यो
अनि फेरि उनीहरूले नै यो चाहिँ कस्तो भइरहेछ जस्तो पनि लाग्छ भनेदेखि नि, बाउले भन्छ छोरालाई बाबु चुरोट खानु हुँदैन है, नखानी भनेर हकार्छ। छोराले कहीँ कतै त्यसो गर्दा उसलाई भाम रिस उठ्छ अनि उसले जा चुरोट लिएर आइज भन्छ, छोराको अगाडि बसेर चुरोट खान्छ र चुरोट खानु हुँदैन भन्ने अर्थ दिन्छ। तपाईँको पार्टीका नेताहरू या अन्य पार्टीका नेताहरूले अहिले सामाजिक सञ्जालका सवालमा भनौँ या संस्कारयुक्त राजनीति भनेर चाहिँ भन्ने अनि बिगारेको चाहिँ यो हो कि होइन? मैले अन्तिममा यहाँलाई यो सोधेँ, यहाँसँगको यो बहस अझ धेरै कुरा गर्न मन थियो, यद्यपि समय सकिएका कारण मैले अरू थप लम्ब्याइनँ।
होइन
तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन? अनि यस्ता कुरामा तपाईँहरू पार्टी नेतृत्वलाई केही सुझाव दिनुहुन्छ कि दिनुहुन्न? होइन, जे भइरहेछ यो ठिक भइरहेछ होइन, तर हो यो ढङ्गले तपाईँहरू सोच्नुहुन्छ कि सोच्नु?
होइन होइन, त्यसै
नेताहरू पनि म त यो विषयको सुरुवात कता कता राज संस्था के भन्ने विषयबाट अगाडि बढेका कारणले पनि अनि तपाईँहरूलाई लाग्छ कि लाग्दैन? ताकि हाम्रा पार्टीका नेताहरू जसलाई धारे हात लगाएर सरापिरहेछन् ती पूर्व राजा ज्ञानेन्द्र शाह, तिनले त त्यसरी सरापेको त सुनिँदैन। हाम्रा नेता पनि ती जस्तै बरु मौन भएर नै अगाडि बढिदिए पनि हुन्थ्यो नि त भन्ने चाहिँ लाग्छ कि लाग्दैन होला?
होइन, त्यो यस्तो छ होइन।
मैले अन्तिममा यो सोधेँ तपाईँलाई।
अब एउटा कुरा के हो भने राजतन्त्रको विषयमा लामो सङ्घर्ष गरेर आएको र फेरि राजतन्त्रका इस्युका विषयमा अहिले यो जुन पछिल्लो तिनीहरूले ज्ञानेन्द्रको कुरा मात्रै होइन त, उनले अगाडि सारेका पात्रहरूले गरेको व्यवहार त त्योभन्दा एनार्किजम छैन र। तपाईँ दुर्गा प्रसाईले गाडी प्रहरीमाथि सशस्त्रमाथि गाडी गुडाएरै हिँड्न खोज्यो नि त, कति अराजकता हो, त्यो हिसाब गर्न मिल्छ? भन्नुहोस् है भाइ, त्यो त क्षमा दिन लायक छ र? याद गर्नुहोस् है, त्यो राजावादी आन्दोलन हो नि। भन्नुहोस्। अब अर्को कुरा भनेको अब नेताहरूले आफ्नो शैलीका कुराहरू होलान्, तर हामीले कुनै पनि पोलिटिकल ओरिएन्टेसनमा सामाजिक सञ्जालका वारहरूमा हामीले असभ्यताको ओरिएन्टेसन कहिले पनि गरेका छैनौँ है। हामी सभ्य ढङ्गले आफ्नो प्रचार गर। र अबको युग यो पनि होइन, तपाईँ एउटा अर्को तपाईँले जस्तो अहिले गाली गरेको कुरा मन परिरहेको छैन नि, पिपुललाई पनि मन परेको छैन अथवा कोही सभ्य राजनीति गर्ने मान्छेलाई पनि मन परिरहेको छैन भने त्यो सामाजिक सञ्जाललाई सभ्य बनाउनुपर्छ भन्ने कुरामा हामी सबैको साझा सहमति हो भने त्यसलाई एउटा नियमनको प्रक्रियामा त ल्याउनु पर्यो नि। मान्नुहोस्, मैले लेखेको सामाजिक सञ्जालको स्टाटसको रेस्पोन्सिबिलिटी मैले लिनुपर्छ। अब यो सामाजिक सञ्जालको हरेक पार्टभित्र म त्यो रेस्पोन्सिबिलिटी लिन तयार हुने कि नहुने र त्यो पहिचान खुलेको, म पहिचान खुलेको मान्छेले त्यहाँ कमेन्ट गरेको हुनुपर्ने कि नपर्ने, त्यहाँ कमेन्ट गर्नेहरू पहिचान खुलेका छन् कि छैनन्, यो कुराको नियमन गर्नुपर्छ कि पर्दैन?
हुन्छ, यसका विषयमा हामी छुट्टै कुराकानी गरौँला।
यस्ता।
आजका लागि चाहिँ समय सकियो, यहाँले हामीलाई समय दिनुभयो। आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
धन्यवाद।
हस् आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका नेता माधव ढुङ्गेलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।